यो चाहिँ मेरो बहिनीको लागि।
जिन्दगीभरिको लागि।
आफूलाई जन्माएको हुर्काएको बा आमा छोडेर पराएको घर जाँदा साह्रै मन दुख्यो होला है बहिनी। हामी सबैको मुटुको टुक्रा अब त पराईको घर अनि त्यो बिरानो र नौलो गाउँमा जाँदैछौ, मन नदुखाई बस्नु है। कर्म पनि कस्तो है, जता लैजान्छ त्यतै जान पर्ने।
जहाँ हुन्छौ जे गरे नि नबिर्सिदिनु है।
ल ल ल, finally guys, finally welcome back to our channel. New day new भ्लगको साथमा फेरि पनि उपस्थित भएर आइसकेको छु। टक्क लाएर आज चाहिँ हामी भेरतिर जाँदैछौँ। भ्लगमा चाहिँ विस्तृत रूपमा सबै कुराहरू देख्नुहुनेछ भन्दै अब चाहिँ let's go, अगाडि बढ्दैछौँ हामी। यो चाहिँ मेरो दाजुको छोरो फटा।
फटा होइन।
फटा हो त।
होइन फटा।
30 रुपियाँ चाहिँ कसले दियो त?
आमाले।
यस्तो चाहिँ गर्न पाइँदैन नि छोरी, फेरि बिरामी भई भई खाने।
भिडियो बनाइरहेछ।
हारे घर ज्वाइँ जिते लाने।
म सक्दिनँ प्रभु भन्नुहोस् न।
म सक्दिनँ। रकम हामी त त्यस्तो, हामी त सिन्धुपाल्चोकै त्यस्तो रकममा बिक्दैन।
होइन, अब जाने नै होइन, जाने नै भनेपछि त 10 लाख
जिते लाने।
बजाइदिन्छु ल अब।
किन?
हिम्मतै छैन नि त। हिम्मतै छैन नि त। पाल्न सक्ने हिम्मत छैन नि त।
मैले भने त हारे हारे घर ज्वाइँ, हारे घर ज्वाइँ, जिते लाने।
सजिलो केही
घर ज्वाइँ।
होइन, धेरै पर्दैन। दिनमा 5 जना बिरामी हेरे पुग्छ उहाँलाई पाल्नको लागि। 5 जना बिरामी मैले हेरेँ भने उहाँलाई पुग्छ क्या।
डाक्टर हो, चाहिएन, झन् डाक्टरै चाहिएन। डाक्टर त झनै होइन, होइन।
बहाना, बहाना, बहाना। बहाना हेर्नुहोस् त।
डाक्टरले नि कहिले पनि डाक्टरसँग बिहे नगर्नु अरे, किनकि पेसेन्टलाई हेर्दै ठिक्क हुन्छ अरे, बुढीलाई कहिले टाइम दिन्छ?
त्यही भएर घर ज्वाइँ राख्नु पऱ्यो कि।
घर ज्वाइँ राखेपछि कसैले हेर्दैन नि त।
सधैँ तपाईँ हेरेर।
सही भन्नु। डाक्टर झन् झिल्के हुन्छन्। यस्तो हुन्छ, पेसेन्टलाई हेर्दा हेर्दा राम्ररी पेसेन्टलाई गयो।
अनि कहिले कहिले घरमा तरकारीमा नुन पनि लाग्दैन। एकछिन, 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 एकछिन।
बेहुलालाई नि भत्काइदिएछ नि। गरेका बेहुलालाई नि।
उ गरेकै छैन। लु भयो, भयो, हालिदिनु, लु हालिदिनु, हालिदिनु।
मैले भनेको होइन, लाजा भुटेर खनेर अनि मात्रै तान्ने हो भनेर। अनि यताबाट
उताबाट तानेको हो क्या भाउजू पहिला?
मैले भएको छैन भन्नु।
हामीले
आयुष, यहाँ आउन।
जिन्दगीभरिको लागि साथ दिइरहनु, घाम बनेर रुँदा किरण भइरहनु, आकाश साँची मायाको निभाइरहनु है। चाहन्छौ जे गरे नि नबिर्सी